भ्याल्यु त कतै अनेकौं अनुपातहरू।
एकदम सही कुरा। सबैतिर म्याथ मात्र देखिन्छ, तर खासमा भइरहेको के हो भन्ने नै थाहा हुँदैन।
हो, मलाई पनि त्यस्तै लाग्छ। एउटा सामान्य मेडिकल डायग्नोसिसको कुरा गर्दा त्यहाँ कस्तो स्पष्टता हुन्छ नि। हात भाँचिएको छ भने एक्सरेमा प्रष्ट धर्का देखिन्छ, ल यहाँनिर भाँचियो भनेर ठ्याक्कै भन्न सकिन्छ।
तर इलेक्ट्रिकल इन्जिनियरिङको कुरा आउने बित्तिकै
ती पावर ग्रिड मेट्रिक्सहरूको कुरा आउँदा त अचानक त्यो एक्सरे मसिन नै बिग्रिए जस्तो लाग्छ। सबथोक धुमिलो र अमूर्त।
हो नि, हामीलाई परिभाषाहरू त कण्ठ हुन्छन्, तर जब मल्टिपल चोइस क्वेसन अर्थात् वस्तुगत परीक्षाको समय आउँछ नि,
अनि दिमाग शून्य हुन्छ।
त्यही त। अनि दिमागमा एउटै मात्र प्रश्नले चक्रव्यूह रच्न थाल्छ, कुन फ्याक्टर एकभन्दा बढी हुन्छ र कुन कम। अनि सुरु हुन्छ असीमित दुविधा।
साँच्चै भन्नुपर्दा यो भनेको प्राज्ञिक रूपमा भनौँ न डायग्नोस्टिक धमिलोपनको निकै राम्रो उदाहरण हो, जहाँ हामीले सिद्धान्त त पढेका हुन्छौँ, तर त्यसको भौतिक रूप कस्तो हुन्छ भनेर कहिले देखेका हुँदैनौँ।
एकदमै। त्यसैले त आज हामी यो विषयमा यति गहिरिएर छलफल गर्दैछौँ।
हजुर, त्यही मानसिक थकान र सधैँको दुविधालाई चिर्नकै लागि आज हामी एउटा विशेष स्रोतमाथि यो गहिरो अध्ययन गर्दैछौँ। हाम्रो स्रोत सामग्रीको नाम छ visual_power_system_metrics.pptx।
यो साँच्चै नै एउटा उत्कृष्ट भिजुअल गाइड हो। यसले पावर सिस्टमका मेट्रिक्सहरूलाई यति सरलीकृत गरेको छ कि
यदि ती गणितीय फर्मुलाहरूलाई अन्धाधुन्द घोक्नुको साटो भौतिक ब्लक वा एउटा स्पष्ट आकारको रूपमा चित्रमा ढाल्न सकियो भने के होला? आजको हाम्रो मुख्य मिसन नै यही हो।
भिजुअल मास्टर गाइडको रूपमा डिकोड गर्ने।
त्यसो भए आउनुहोस्, यसको भित्रै तहसम्म पुगौँ। तर खै, फर्मुलाहरूका ती भिन्न र भागफलतिर जानुभन्दा अघि एउटा कुरा बुझ्न जरुरी छ जस्तो लाग्यो।
के कुरा नि?
ग्रिडमा वास्तवमा 24 घण्टामा के हुन्छ भन्ने त्यो कथा, किनकि कथा नबुझी पात्रहरूको व्यवहार बुझ्न सकिँदैन नि त, होइन र?
एकदम सही। यहाँ स्रोतमा the load कर्भको कुरा गरिएको छ।
जसलाई समय र बिजुलीको माग बीचको सम्बन्ध देखाउने रेखाचित्र भनिन्छ। यसले कसरी ग्रिडको कथा भन्छ त? मलाई अलि प्रष्ट पारिदिनुस् न।
खै कसरी भनौँ, लोड कर्भलाई एउटा पावर ग्रिडको 24 घण्टे मुटुको धड्कन भनेर सम्झिँदा हुन्छ। यसले समयसँगै बिजुलीको माग कसरी तलमाथि हुन्छ भनेर ठ्याक्कै देखाउँछ।
मुटुको धड्कन जस्तै? ओहो, यो त राम्रो उदाहरण भयो।
अनि यहाँ बुझ्नै पर्ने सबैभन्दा पहिलो कुरा बेस लोड हो। एउटा सामान्य बुझाइ के छ भने राति सबै सुतेपछि बिजुलीको खपत शून्य हुन्छ।
मलाई पनि त्यस्तै लाग्थ्यो। बत्ती निभ्यो, काम सकियो।
तर त्यस्तो हुँदैन नि। ग्रिडमा लोड कहिले पनि शून्य हुँदैन। रातको 2 बजे होस् वा बिहानको 3 बजे, केही न केही त चलिरहेकै हुन्छ।
ए, भनेपछि सडक बत्तीहरू बलिरहेका हुन्छन्?
हो, अस्पतालका जीवन रक्षक मेसिनरी चलिरहेका हुन्छन्, इन्टरनेटका सर्भरहरू निरन्तर एक्टिभ हुन्छन्, अनि घर घरका फ्रिजहरू त बन्द गर्ने कुरा भएन।
फ्रिजले त 24 घण्टा बिजुली तानिरहेको हुन्छ। भनेपछि यो न्यूनतम तर निरन्तरको माग नै बेस लोड हो, होइन त?
एकदमै। त्यसो भए राति मानिसहरू सुत्दा पनि पावर स्टेसन र ग्रिड कहिल्यै सुत्दैनन् भनेर बुझ्नु पर्यो।
अचम्म छ है। तर यो 24 घण्टाको उतार चढाउलाई समग्रमा नाप्ने कुनै एउटा बिन्दु त पक्कै होला नि, जसले दिनभरिको खपतको एउटा तस्बिर दियोस्।
हो, त्यसैको लागि एभरेज लोड निकालिन्छ।
एभरेज लोड भनेको औसत खपत भयो, होइन?
यो भनेको 24 घण्टामा खपत भएको कुल इनर्जीलाई 24ले नै भाग गर्दा आउने औसत मात्रा हो। तर सुन्नुहोस् है, इन्जिनियरहरूको लागि सबैभन्दा टाउको दुखाइको विषय औसत लोड होइन।
ए हो र? अनि के हो त?
उनीहरूको नजर सधैँ तेस्रो र सबैभन्दा महत्त्वपूर्ण कुरामा हुन्छ, म्याक्सिमम डिमान्ड।
म्याक्सिमम डिमान्ड भनेको ग्रिडमा परेको सबैभन्दा उच्च लोड।
ठ्याक्कै। ग्राफमा हेर्दा यो एउटा ठूलो चुचुरो जस्तो देखिन्छ, जुन सामान्यतया बेलुका 6 बजेदेखि 10 बजेसम्म मात्र आउँछ।
त्यो त स्वाभाविक नै हो। त्यो समयमा त अफिसबाट सबैजना घर पुग्छन् नि त।
हो नि, घर पुग्ने बित्तिकै एकैपटक बत्ती बाल्छन्, खाना पकाउन विद्युतीय चुलो वा इन्डक्सन अन गर्छन्, अनि टिभी वा हिटर चलाउँछन्।
सबैको रुटिन एउटै हुँदा एकैपटक डिमान्ड ह्वात्तै बढ्ने भयो। यसले मलाई स्लाइडमा भएको एउटा अर्को महत्त्वपूर्ण चित्रको सम्झना गरायो।
पावरको भिजुअल हायरार्की।
ए, त्यो गोलो आकारहरूको चित्र।
त्यही। यसमा एउटा भित्र अर्को हुँदै जाने गोलाकार चित्रहरू देखिएका छन्। यो अलिअलि त्यो रुसी पुतलीहरू हुन्छन् नि, एउटा ठूलो पुतलीभित्र अर्को अलि सानो अनि त्यसभित्र अर्को झन सानो।
नेस्टिङ डल्स।
हो, ठ्याक्कै त्यस्तै देखिन्छ।
त्यो चित्र नै यो सम्पूर्ण स्लाइडको मेरुदण्ड हो। यदि दिमागमा त्यो साइजको क्रम मात्रै याद राख्न सकियो भने नि सबै फर्मुलाहरू आफै बन्छन्।
साँच्ची? ल, त्यसो भए त्यो चित्रलाई अलि डिकोड गरौँ न त।
पक्कै। ती गोलाकार घेराहरूमध्ये सबैभन्दा बाहिर र सबैभन्दा ठूलो घेरा भनेको कनेक्टेड लोड हो।
खै, यसलाई एउटा उदाहरणबाट हेरौँ है त। मलाई एउटा एनालोजी फुरिरहेको छ।
भन्नुहोस् न त।
मानौँ कनेक्टेड लोड भनेको एउटा ठूलो रेस्टुरेन्टको मेनुमा भएका सबै परिकारहरू हुन्। मेनुमा त सयौं खानेकुरा हुन सक्छन् नि, होइन र?
राम्रो उदाहरण।
अनि घरको सन्दर्भमा भन्दा एउटा घरमा भएका सबै TV, fridge, washing machine, iron, पानी तान्ने मोटर, यी सबै उपकरणहरूलाई एकैपटक एउटै सेकेन्डमा चलाउँदा जति कुल पावर चाहिन्छ, त्यो नै कनेक्टेड लोड भयो।
एकदम सही। यसलाई अझ गहिरिएर हेर्ने हो भने यही यथार्थले नै इन्जिनियरिङलाई सम्भव बनाएको छ।
कसरी नि?
किनकि त्यो सबैभन्दा ठूलो घेराभन्दा भित्र हुन्छ प्लान्ट क्यापासिटीको घेरा। यो भनेको त्यो पावर स्टेसनले उत्पादन गर्न सक्ने अधिकतम क्षमता हो।
ए, भनेपछि रेस्टुरेन्टको उदाहरणमा यो भनेको भान्सामा एकैपटक कतिवटा अर्डर पकाउन सकिन्छ भन्ने क्षमता हो?
ठ्याक्कै त्यही हो। अनि प्लान्ट क्यापासिटीको घेराभित्र आउँछ अघि हामीले कुरा गरेको म्याक्सिमम डिमान्ड।
अर्थात् ग्राहकले वास्तवमा एकैपटक अर्डर गर्ने खानेकुराहरूको सङ्ख्या, किनकि कोही पनि मानिसले मेनुको सबै कुरा एकैपटक अर्डर गरेर खाँदैन नि।
हो नि, र घरका सबै उपकरण पनि मानिसले एकैपटक कहिले चलाउँदैनन्। त्यही भएर म्याक्सिमम डिमान्ड सधैँ कनेक्टेड लोड र प्लान्ट क्यापासिटी भन्दा सानो घेरामा बस्छ।
अनि म्याक्सिमम डिमान्ड भन्दा भित्र पनि अर्को सबैभन्दा सानो घेरा छ नि, त्यो के हो?
त्यो हो एभरेज लोड, दिनभरिको औसत खपत।
अब विचार गरौँ त, यदि सबै घरका सबै उपकरण एकैपटक चल्ने हुन्थ्यो भने के हुन्थ्यो होला?
ओहो, त्यस्तो भयो भने त हामीलाई यति ठूलो पावर स्टेसन र यति मोटा तारहरू चाहिन्थ्यो कि त्यो बनाउन आर्थिक र प्राविधिक दुवै रूपमा असम्भव नै हुन्थ्यो।
त्यही त नि। मानिसहरूको प्रयोग गर्ने बानी फरक भएकै कारणले म्याक्सिमम डिमान्ड सधैँ कनेक्टेड लोडभन्दा धेरै सानो हुन्छ।
हो, यो त साँच्चै रोचक कुरा भयो नि। सबैभन्दा ठूलो कनेक्टेड लोड, त्यसभित्र प्लान्ट क्यापासिटी, त्यसभित्र म्याक्सिमम डिमान्ड र सबैभन्दा सानो एभरेज लोड।
यो आकारको क्रम दिमागमा छाप्ने हो भने त जब हामी फर्मुला बनाउँछौँ र सानो भ्याल्युलाई ठूलो भ्याल्युले भाग गर्छौँ, नतिजा स्वतः एकभन्दा कम आउने भयो।
गणितको एकदमै आधारभूत नियम नै यही हो। यदि अंश अर्थात् न्युमेरेटर सानो छ र हर अर्थात् डिनोमिनेटर ठूलो छ भने
नतिजा सधैँ शून्य दशमलव केही अर्थात् एकभन्दा कम नै आउँछ।
हुनी। यसलाई पुष्टि गर्न लोड फ्याक्टरलाई नै हेरौँ न। यसको फर्मुला हो एभरेज लोडलाई म्याक्सिमम डिमान्डले भाग गर्ने।
अनि भिजुअल चित्रमा एभरेज लोड सबैभन्दा सानो भित्री घेरा हो र म्याक्सिमम डिमान्ड त्योभन्दा अलि ठूलो बाहिरी घेरा हो।
त्यसैले सानोलाई ठूलोले भाग गर्दा लोड फ्याक्टर सधैँ एकभन्दा कम हुन्छ।
फर्मुला घोक्न त सजिलो भयो, तर खै मलाई एउटा कुरा जान्न मन लाग्यो। यो लोड फ्याक्टर थाहा पाएर एउटा इन्जिनियरलाई चाहिँ के फाइदा हुन्छ नि?
फाइदा? यसले त धेरै ठूलो रणनीतिक भूमिका खेल्छ नि।
ए, कसरी? यसले वास्तविक ग्रिड सञ्चालनमा कसरी असर गर्छ त?
खै कसरी बुझाउँ, यसले कस्तो प्रकारको पावर स्टेसन निर्माण गर्ने भनेर निर्णय गर्न मद्दत गर्छ। जस्तै बेस लोड धान्ने प्लान्ट बनाउने कि पिकर प्लान्ट बनाउने भनेर।
बेस लोड प्लान्ट र पिकर प्लान्ट अलि खुलाएर भन्नुहोस् न।
बेस लोड प्लान्टहरू भनेको म्याराथन धावक जस्तै हुन्, जस्तै नदीको बहावमा आधारित जलविद्युत वा ठूला थर्मल प्लान्टहरू।
जसले निरन्तर एउटै गतिमा सस्तो बिजुली निकालिरहन्छन्, होइन?
एकदम।
तर यदि लोड फ्याक्टर कम छ भने नि त्यसको अर्थ मागमा धेरै ठूलो उतार चढाव छ भन्ने बुझिन्छ। साँझ पख एक्कासी माग ह्वात्तै बढ्छ।
ए, त्यस्तो बेला त म्याराथन धावकले काम गर्दैन होला। हामीलाई स्प्रिन्टर नै चाहिन्छ नि, जो छिटो दौडिन सकोस्।
हो, त्यसैको लागि छिटो अन अफ गर्न सकिने पिकर प्लान्टहरू चाहिन्छन्, जस्तै पम्प स्टोरेज हाइड्रो वा ग्यास टर्बाइनहरू।
ओहो, एउटा सामान्य जस्तो देखिने अनुपातले यति ठूलो पूर्वाधारको निर्णय गराउँदो रहेछ।
त्यही त। अब डिमान्ड फ्याक्टरतिर लागौँ।
यसको फर्मुला रहेछ म्याक्सिमम डिमान्डलाई कनेक्टेड लोडले भाग गर्ने।
भिजुअल चित्र अनुसार म्याक्सिमम डिमान्ड सानो घेरा भयो र कनेक्टेड लोड सबैभन्दा ठूलो बाहिरी घेरा।
अनि फेरि पनि नियम त्यही हो, सानोलाई ठूलोले भाग गर्दा यो पनि एकभन्दा कम नै हुने भयो।
कति सजिलो है!
अनि अरू फ्याक्टरहरू नि?
यसै गरी युटिलाइजेसन फ्याक्टरमा म्याक्सिमम डिमान्डलाई प्लान्ट क्यापासिटीले भाग गरिन्छ।
यसको मतलब पावर स्टेसनले आफ्नो कुल उत्पादन क्षमता मध्ये कति प्रतिशत पावर प्रयोग गरिरहेको छ भन्ने कुरा यसले जनाउँछ, होइन त?
यो पनि एकभन्दा कम नै हुन्छ। अर्को छ प्लान्ट क्यापासिटी फ्याक्टर, जहाँ एभरेज लोडलाई प्लान्ट क्यापासिटीले भाग गरिन्छ।
सुन्दा त युटिलाइजेसन फ्याक्टर जस्तै लाग्यो नि।
सुन्दा उस्तै लागे पनि यसले समग्र प्लान्टको प्रभावकारिता र आर्थिक स्वास्थ्य नाप्ने काम गर्छ।
ए, कसरी नि?
यदि यो फ्याक्टर एकदमै कम छ भने त्यसको अर्थ हामीले धेरै ठूलो लगानी गरेर ठूलो प्लान्ट त बनायौँ, तर त्यसको क्षमताको निकै कम मात्र प्रयोग भइराखेको छ।
भनेपछि लगानी खेर गए जस्तै भयो। यसको मतलब यी सबै फ्याक्टरहरूले ग्रिडको क्षमता र प्रयोगको अवस्थालाई फरक फरक दृष्टिकोणबाट नाप्ने काम गर्दा रहेछन्।
एकदम सही।
तर यहाँ स्रोतमा एउटा अर्को कन्सेप्ट पनि छ नि, रिजर्भ क्यापासिटी भन्ने। यो चाहिँ के हो?
रिजर्भ क्यापासिटी भनेको प्लान्ट क्यापासिटीबाट म्याक्सिमम डिमान्ड घटाएपछि आउने अतिरिक्त क्षमता हो।
खै, एउटा उदाहरण दिएर बुझाउनुहोस् न।
मानौ 100 मेगावाटको पावर प्लान्ट छ, तर सहरको अधिकतम माग वा म्याक्सिमम डिमान्ड चाहिँ जम्मा 80 मेगावाट मात्र छ।
अनि बाँकी रहेको 20 मेगावाट चाहिँ रिजर्भ भयो, होइन त?
हो, ठ्याक्कै त्यही हो।
यहाँनिर मेरो एउटा जिज्ञासा छ है।
सोध्नुहोस् न।
यदि हाम्रो ग्रिडमा पर्ने म्याक्सिमम डिमान्ड जम्मा 80 मेगावाट मात्र हो भन्ने हामीलाई पहिले थाहा छ भने किन 100 मेगावाटको ठूलो प्लान्ट बनाएर त्यत्रो पुँजी खर्च गर्ने?
राम्रो प्रश्न।
ठ्याक्कै 80 मेगावाटकै मात्र प्लान्ट बनाए त धेरै पैसा जोगिन्थ्यो होला नि। यो 20 मेगावाटको अतिरिक्त क्षमता त खेर गएको जस्तो देखिएन र?
सतहीमा हेर्दा यो फजुल खर्च जस्तो लाग्न सक्छ, तर इन्जिनियरिङमा मार्जिन अफ सेफ्टी वा सुरक्षाको दायरा सबैभन्दा महत्त्वपूर्ण हुन्छ नि।
ए, सुरक्षाको लागि?
पहिलो कुरा, सहरको डिमान्ड सधैँ स्थिर रहँदैन। भविष्यमा नयाँ घरहरू बन्न सक्छन्, नयाँ उद्योगहरू खुल्न सक्छन्, जसले गर्दा माग त बढ्छ नि।
हो नि, विकास त भइरहन्छ।
अनि दोस्रो र सबैभन्दा गम्भीर कुरा भनेको ग्रिडको स्थिरता हो।
स्थिरता भनेको?
यदि ग्रिडमा एक्कासी कुनै एउटा जेनेरेटरमा खराबी आयो वा माग ह्वात्तै बढ्यो भने नि त्यो प्रणालीमा ठूलो झट्का लाग्छ।
ओहो, अनि त्यो रिजर्भले चाहिँ के गर्छ त?
त्यो रिजर्भले शक एब्जर्भरको काम गर्छ र प्रणालीलाई ब्ल्याकआउट वा ध्वस्त हुनुबाट बचाउँछ।
ए, भनेपछि 80 मेगावाटको मात्र प्लान्ट बनाएर 81 मेगावाट माग आउने बित्तिकै त भोल्टेज खस्किन्छ र पुरै सहर अन्धकार हुन्छ।
हो नि। त्यसैले त्यो 20 मेगावाट खेर गएको होइन, त्यो समग्र प्रणालीको सुरक्षा कवच पो हो त।
वाउ! यसको समग्र अर्थ के हो त भन्दा पावर सिस्टम डिजाइन गर्नु भनेको अहिलेको आवश्यकता मात्र पूरा गर्नु होइन रहेछ।
अनि के हो त?
भोलिको अनिश्चिततालाई पनि सुरक्षित रूपमा सम्बोधन गर्नु रहेछ।
एकदम सही निष्कर्ष निकाल्नुभयो।
ल, हामीले यो एकभन्दा कम हुने कुराहरूको त राम्रोसँग चिरफार गर्यौं, तर खै यहाँसम्म लगभग सबै कुरा एकभन्दा कम हुन्छ भनेर ढुक्क भइरहँदा नि एउटा अपवाद आउँछ जस्तो छ स्रोतमा।
हो, एउटा यस्तो फ्याक्टर जसले यो नियम नै तोड्छ।
ए, त्यो कुन हो नि?
त्यो हो डाइभर्सिटी वा विविधताको भौतिक यथार्थ।
विविधता, यो भनेको कस्तो?
यहाँबाट यो विषय अझ बढी व्यावहारिक हुन्छ। डाइभर्सिटी भनेको मानिसहरूको बानी, दैनिकी र व्यवहारमा हुने भिन्नता हो।
मानिसहरू मसिन त होइनन् नि, उनीहरू एउटै समय तालिकामा चल्दैनन्।
हो, र अचम्मको कुरा के छ भने यही भिन्नता नै पावर ग्रिडको सबैभन्दा ठूलो बल हो।
यसलाई एउटा कथाबाट बुझ्ने प्रयास गरौँ है त।
हवस्, भन्नुहोस् न।
मानौ एउटा सानो टोलमा चारवटा छुट्टा छुट्टै घर छन्। पहिलो घरको मान्छे बिहान 5 बजे नै उठेर पानी तान्ने मोटर चलाउँछ र हिटर अन गर्छ।
ठिक छ, अनि दोस्रो घर नि?
दोस्रो घरमा चाहिँ दिउँसो 12 बजे घाम लागेपछि मात्र वासिङ मेसिन चल्छ। तेस्रो घरका मानिस अफिसबाट फर्केपछि बेलुका 7 बजे मात्रै एसी र ओभन चलाउँछन्।
अनि चौथो घरको पनि आफ्नै रुटिन होला।
अनि यदि हामीले यी चारवटै घरको आआफ्नो अधिकतम डिमान्डलाई छुट्टा छुट्टै जोड्ने हो भने त्यो अङ्क त निकै ठूलो हुन आउँछ, होइन र?
हो, सामान्य जोड घटाउको नियमले भन्छ पावर स्टेसनले त्यो ठूलो जोडफल बराबरको बिजुली एकै पटक उत्पादन गर्नुपर्छ। तर
तर भौतिक यथार्थ त्यस्तो हुँदैन।
हुँदै हुँदैन, किनकि ती सबै घरले एकै पटक एउटै सेकेन्डमा आफ्नो अधिकतम पावर तानिरहेका हुँदैनन्।
कसैले बिहान, कसैले दिउँसो त कसैले राति बिजुली खपत गरिरहेका छन्।
हो, जसका कारण पावर स्टेसनमा पर्ने एकमुष्ट म्याक्सिमम डिमान्ड ती व्यक्तिगत डिमान्डहरूको योगफलभन्दा धेरै नै कम हुन्छ।
ओहो, त्यसैले यहाँ जन्मन्छ डाइभर्सिटी फ्याक्टर, पावर ग्रिडको एक मात्र अपवाद।
एकदम। यसको फर्मुलाले माथिल्लो भागमा अर्थात् अंशमा व्यक्तिगत म्याक्सिमम डिमान्डहरूको योगफल राख्छ, जुन अङ्क ठूलो हुन्छ।
अनि तल्लो भागमा अर्थात् हरमा पावर स्टेसनमा पर्ने वास्तविक म्याक्सिमम डिमान्ड राख्छ, जुन अङ्क सानो हुन्छ।
अनि ठूलो अङ्कलाई सानो अङ्कले भाग गरेपछि त
नतिजा स्वतः एकभन्दा बढी आउने नै भयो नि।
त्यही त। त्यसैले डाइभर्सिटी फ्याक्टरको भ्याल्यु सधैँ एकभन्दा बढी हुन्छ। यो पुरै पावर सिस्टम मेट्रिक्समा एउटै मात्र फ्याक्टर हो जसले एकको रेखा पार गर्छ।
यसको मतलब यो डाइभर्सिटी केवल तार र ट्रान्सफर्मरको इन्जिनियरिङ मात्र नभएर पूर्ण रूपमा मानव व्यवहारको अध्ययन रहेछ नि।
हो त नि, मानिसको मनोविज्ञान नै जोडिएको छ यसमा।
खै, मलाई त यो एउटा हाइवेको उदाहरण जस्तै लाग्यो।
कस्तो हाइवे?
जस्तै यदि सहरका सबै मानिसले बिहान ठ्याक्कै 8 बजे नै गाडी निकालेर हाइवेमा गुड्ने हो भने हामीलाई 100 लेनको बाटो चाहिन्छ होला।
ओहो, त्यो त सम्भवै छैन।
त्यही त। तर मानिसहरू फरक फरक समयमा यात्रा गर्ने भएकाले 4 लेनको बाटोले नै काम गरिराखेको छ नि।
ग्रिडको कुरा पनि ठ्याक्क त्यही हो। यदि संसारका सबै मानिसले बिहान ठ्याक्कै 7 बजेर 15 मिनटमा एउटै समयमा चिया पकाउन इलेक्ट्रिक कितली अन गर्ने हो भने नि
ग्रिड नै ध्वस्त हुन्छ।
हो नि। मानिसहरूको अनियमितता वा भनौँ विविधता नै ग्रिडलाई ढान्ने सबैभन्दा ठूलो आधार रहेछ।
साँच्चै अचम्मको कुरा छ।
अनि यही कुरालाई स्रोतले वस्तुगत परीक्षाको लागि गोल्डन रुल भनेर नामकरण गरेको छ। परीक्षामा सोधिने सयौं प्रश्नहरूको एउटै समाधान यही नियम हो।
नियम एकदम सरल छ। जहाँ एकभन्दा बढी देखिन्छ त्यो डाइभर्सिटी फ्याक्टर मात्र हो भनेर बुझ्ने।
अरू सबै जस्तै load factor, demand factor, utilization factor र प्लान्ट क्यापासिटी फ्याक्टरहरू सधैँ एकभन्दा कम हुन्छन्।
किनभने तिनमा सानो भौतिक ब्लकलाई ठूलो भौतिक ब्लकले भाग गरिएको हुन्छ।
एकदम सही। यसमा एउटा महत्त्वपूर्ण व्यावहारिक सुझाव अर्थात् प्रो टिप पनि थप्न चाहन्छु म।
ए, भन्नुहोस् न।
यी माथि उल्लेख गरिएका सबै फ्याक्टरहरू युनिटलेस क्वान्टिटी हुन्।
युनिटलेस अर्थात् यिनीहरूको कुनै एकाइ वा युनिट हुँदैन?
हो, किनकि यसमा एउटै प्रकृतिको एकाइलाई अर्को त्यस्तै एकाइले भाग गरिएको हुन्छ। जस्तै किलोवाटलाई किलोवाटले नै भाग गर्दा ती युनिटहरू आपसमा काटिन्छन् नि त।
अनि बाँकी रहने भनेको केवल एउटा शुद्ध अनुपात मात्र हो। यो सानो कुराले पनि परीक्षामा धेरै पटक झुक्क्याउन सक्छ है।
हो नि, त्यसैले यो प्रो टिप याद राख्नु एकदमै जरुरी छ।
साँच्चै नै आजको यो गहिरो अध्ययनले फर्मुलाहरूको त्यो निरस रटानलाई भिजुअल चित्र र मानव व्यवहारको कथा मार्फत एकदमै स्पष्ट पारेको छ।
मलाई पनि त्यस्तै लाग्छ। अब कुन भ्यालु ठूलो, कुन सानो, कुन अंशमा, कुन हरमा भनेर आत्तिनु पर्ने अवस्था पक्कै रहने छैन नि, होइन त?
एकदम। ती गोलाकार चित्रहरूलाई दिमागमा राख्ने हो भने सबै कुरा।